यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ। यस्तै उपलब्धिहरूलाई जोड्दै गएर उपलब्धिको देश हुनेछ। यस्तै पछौटेपनहरूलाई चिर्दै जाने घटनाहरूबाट जोडिँदै गएर, उपलब्धिहरूबाट जोडिँदै गएर पछौटेपन समाप्त पारिएको देश हुनेछ। हामी आशावादी बन्न सक्नुपर्दछ। अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ। र यी कुराहरूमा तल्लीन भएर जनतालाई सेवा सुविधा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा ध्यान दिएर नै अहिलेको सरकार अगाडि बढिरहेको छ। तसर्थ म सबैलाई आशावादी हुन, हामी बनाउँछौँ हाम्रो देश, अरूले बनाउने होइन, हामी आफै बनाउँछौँ। हामी अरूको पनि सहयोग लिन सक्छौँ, अरूको लगानी आमन्त्रण गर्न सक्छौँ, अरूको अनुकूलता, हाम्रो अनुकूलता र आवश्यकता प्राथमिकतामा अरूका लोनहरू पनि स्वीकार गर्न सक्छौँ आवश्यकता अनुसार।